अस्ट्रेलियाबाट मेरो सब्सक्राइबरले उहाँलाई कुकुरलाई खाना दिनु राम्रोसँगले भनेर चाहिँ मलाई 3000 रुपियाँ पठाइदिनु भएको। आइज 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 आइज, अब भात खानुपर्छ। अब के रहेछ यहाँ, आइज खा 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 खा, मजाले खाँदैछ यिनीहरूले भात। दिएको छेउमै बोलाउँदा पनि आउँदैन रहेछ। अब चाहिँ यिनीहरूलाई खाना दिने है। आइज त्यो कहाँबाट आउँछ आउँछ, यति बेसी कुकुरहरू छ कि यहाँनिर। लासो टासी देलेक फ्यापुला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो च्यानलमा र welcome back to Dorjee Tamang vlog. र अस्ति मलाई अस्ट्रेलियाबाट मेरो सब्सक्राइबरले उहाँलाई कुकुरलाई खाना दिनु राम्रोसँगले भनेर चाहिँ मलाई 3000 रुपियाँ पठाइदिनु भएको थियो। र त्यसको चाहिँ आज मैले बिहान मासुहरू लिएर आएर खाना राम्रो दिए बनाउनु लगाएको थियो। र अझ एक दुईवटा कुकुर छ यहाँ, दुईवटा यहाँ कता कताबाट छ, छनु चाहिँ छ। आइज आइज, चङ्गी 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 छ, आइज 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 आइज, कुचु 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 कुचु, एक दुईवटा छ। यिनीहरूलाई यहाँनिर भात बाँड्दैछ यहाँ हाम्रो माछेनले, कुकुरको माछेन हो यहाँ दाजु चाहिँ। उफ, यति मात्रै हो दाजु कुकुरहरू?
यति नै साइले अहिले कता कता भयो एकछिन अहिले
अँ अहिले खाना हो, अहिले खा। यहाँ भात खान आएको उनीहरू। अब चाहिँ उनीहरूले भात पर्खिरहेछ यहाँनिर। आइज खा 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 खा, भात खा भात खा। उनीहरूलाई आज भात ढिलो दियो भनेर रिसाइरहेको छ क्या। यिनी भात खाँदैछ यहाँनिर। यहाँ चाहिँ हड्डी टोक्दैछ अहिले। खासमा यो कुकुर चाहिँ हामीले पालेको होइन, यो चाहिँ कहाँ कहाँबाट आउँछ है। अब हामीले अब कहीँ अन्तै जग्गालाई लगेर राख्दैछ राम्रो जग्गामा है। अन्त यो उसमा लगेर राखिदिने। उफ, यहाँ चाहिँ खाना खाँदैछ, म कति खुसी भएर खाना खाँदैछ। उफ, यहाँ पनि खाना खाँदैछ। यहाँ चाहिँ हो के भएछ, म नि मजाले खाना खाँदैछ। टन्नै छ भात चाहिँ। यहाँ मेमेलाई चाहिँ ल्याइदिएको छेउमै, बोलाउँदा पनि आउँदैन रहेछ। खानुहोस् मेमे, खानु खानु।
मेमे त बिमारी छ क्या।
बिमारी हो कि हो यो त, खान्न न त भात त। खा खा, मासु भात पो त किन नखाएको, खानु खान हौ, खान्न न त हौ, ओइ खान हौ। ल हाम्रो यहाँ लामाहरूले चाहिँ ग्रास कटिङ पनि काम गर्छ है उनीहरूले चाहिँ, यति सफासँगले। यो चाहिँ पहिलादेखि नै हो हाम्रोमा मिसिन चाहिँ। र हाम्रो यहाँ लामाले चाहिँ राम्रोसँगले काम गर्छ यो चाहिँ मेसिन काट्ने। ल सो र अहिले चाहिँ अब कति बज्दैछ हौ, 5 बज्नु लागिसक्यो। यहाँ चाहिँ गोलुमोलुको कामहरू हुँदैछ हल्का हो। यहाँ आँखामा कालो चस्मा लगाएर पनि काम गरिरहेछ। जे ह्यान्डसम देख्छ यसलाई कालो चस्मा लगाउँदा चाहिँ। किन लगाएको तैँले कालो चस्मा?
मलाई आनो आइकन
आँखामा चाहिँ आनो आइरहेछ कि।
आनो
तर पनि यसको ड्युटी चाहिँ पानी उठाउने हो, मेरो चाहिँ बिहान चढाउने होइन भाइ।
हो।
मैले चाहिँ आज बिहान यहाँ छेउछाउमा फुल पनि चढाएको छु, हल्का मजाको देखिरहेछ। फुल कस्तो लाग्यो भाइ?
दामी लाग्यो।
दामी छ है। महँगो हो नि हौ यो फुल पनि, आमामा 100 रुपियाँ एउटाको, यहाँ 200 रुपियाँको फुल छ अन्त।
एउटाको
आमामा
नसो।
यहाँ चाहिँ हुँदैछ। अन्त त्यस्तै छ आजको भ्लगहरू। आज चाहिँ त्यही कुकुरलाई खानाहरू दिएको है। अन्त म चाहिँ उनीहरूको खानाको स्पोन्सर पाएको थियो होइन, अन्त त्यही खानाहरू पाएको, मतलब खानाहरू दिएको है। र भोलि चाहिँ हाम्रो क्लासहरू छ, भोलि रिम्पोछेले टिचिङहरू दिनुहुनेछ र भोलि बिहान 8 बजीदेखि एउटा क्लासहरू हुनेछ। र भोलिको भ्लग चाहिँ त्यही हो, हाम्रो ठाउँमा गर्ने क्लासहरू सबैजना आउनुहुन्छ। र अब फेरि लाभामा पनि यसरी ठुमा ग्रुपहरू हुँदै रहेछ। लाभामा त्यहाँनिर 30-25 जना कतिजना जस्तो छ भन्दैछ है। आफ्टर यो सागा दावा पछाडि चाहिँ उहाँहरूले पनि क्लासहरू गर्नुहुने रहेछ। त्यस्तै हो। अन्त सिलगढीमा पनि ग्रुपहरू उहाँहरूले पनि योहरू गर्नुहुँदैछ है। अस्ति उहाँहरूले भन्नुभएको थियो हामी पनि सिलगढीमा पनि क्लासहरू गराइदिनुहोस् भनेर यस्तोहरू भनिरहनु भएको छ होइन। अन्त आफ्टर अब सुनादामा पनि क्लासहरू सुरु हुनेछ। अस्ति आधी रहेको छ, त्योहरू पनि हामी अब कन्टिन्यू गर्छु भनेर अस्ति फोनहरू गर्नुहुँदै थियो होइन। हेर्दै गरौँ के हुने रहेछ। मलाई चाहिँ यो फुल चाहिँ साह्रै मन परेको छ, यति मजाले फुलेको छ। छेसोममा यसरी फुलहरू चढाउनु पाउँदा अब मनै कति खुसी हुन्छ नि त। मनै अब छेसोमहरू फुलहरू चढाएकोमा, छेसोममा फुलहरू फलफुलहरू यस्तोहरू चढायो भने देख्दा कति खुसी हुन्छ। र अब आउने सागा दावा 27 तारिकदेखि, 27 तारिक औँसी हो होइन, 28 तारिकदेखि चाहिँ सागा दावा सुरु हुन लागेको छ। तपाईँहरू पनि सागा दावा घर घरमा छुमीहरू बाल्नुहोस् होइन। अब न्युनेहरू कति जग्गा त न्युनेहरू पनि बस्छ, छुमीहरू बाल्नुहोस्। मासु मांसहरू खानु हुँदैछ भने सागा दावासम्म भेज हुनुहोस् है, भेजिटेरियन हुनुहोस्, राम्रोसँगले उयोहरू गर्नुहोस्। यो सागा दावा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब मैले अस्ति पनि भनेको थिएँ होइन, बुद्ध भगवान् जन्मिनु भएको महिना पनि हो र बुद्ध भगवान्ले ज्ञान प्राप्त गर्नुभएको जग्गा पनि हो र बुद्ध भगवान् महापरिनिर्वाण हुनुभएको अथवा खस्नु भएको महिना पनि हो। र त्यही कारणले यो तिथिलाई चाहिँ एकदमै ठुलो मान्छ यो आउने पूर्णे चाहिँ है। त्यही कारणले एक महिना चाहिँ अब एकदम जति पाप गऱ्यो भने पनि डबल त्रिपल पाप लाग्छ भन्छ है। अन्त एउटा छुमी बाल्यो भने पनि हजार हजारौँ छुमी बालेको पुण्य पाउँछ भन्छ। एउटा अब मानी गऱ्यो भने पनि पुण्य धेरै धेरै पाउँछ भन्छ। त्यस्तो चाहिँ अन्त पाउने छ। त्यही कारणले यहाँ गुलुमुलुले पनि घेवा गर्दैछ, धर्म गर्दैछ होइन गुलुमुलु। अन्त तँ के भन्न चाहन्छ, के भन्न चाहन्छ अन्त?
हजुर। अन्त अब के भन्छ, अब सागा दावा पनि आउनु आँटेछ हो।
कहिलेदेखि आउँछ?
अन्त 27 तारिक
27 तारिक चाहिँ औँसी हो, 28 तारिकदेखि चाहिँ सागा दावा।
औँसी हो है, 28 तारिकदेखि सागा दावा हो। अन्त तपाईँहरू पनि प्लिज सागा दावामा है हो यसरी छिमीहरू बालिदिनु होला। अन्त म पनि यति आशा गर्छु। अन्त म त आफ्नो धर्म निभाएको छु।
होइन, सागा दावामा चाहिँ अब भेजिटेरियन भएको किन भेजिटेरियन हुनुपर्ने, किन मासु मांसहरू खानु हुँदैन, किन?
हजुर।
अब पुण्य तिथि ठुलो हो नि त नि, त्यो तिनवटा तिथि मिलेर त्यो चाहिँ पुण्य पूर्णेको दिनसम्म चाहिँ ठुलो त यो महिना मान्छ नि त होइन।
हजुर,
त्यही कारणले जति धर्म गऱ्यो भने धर्म बेसी हुन्छ भन्छ, पाप गऱ्यो भने पाप बेसी लाग्छ भन्छ होइन।
बेसी हुन्छ। हजुर हजुर, त्यही कारण प्लिज तपाईँहरू मासु चाहिँ है अब एक महिना चाहिँ छोडिदिनु होला।
त्यही कारणले चाहिँ होइन। अन्त के भन्न चाहन्छ? यस, भेरी गुड।
अन्त छोड्छु।
अन्त तँ पनि छोड्ने एक महिना? के के छोड्छ, के के छोड्छ?
हजुर, म अन्डा अन्त मासुहरू छोडिदिनु साँच्ची।
मासुहरू छोडिदिने साँच्ची हो? ल ल, क्यामेरामा बोलेको चाहिँ म थाहा पाएँ भन्यो भने चाहिँ होइन।
ए हुन्छ, बाई।
ल Okay bye.
अन्त जति पनि आबेनको भ्लगमा नयाँले हेर्दै हुनुहुन्छ भने please like, comment, share, subscribe गर्नु नभुलिदिनु होला।
ओके, आफैलाई सपोर्ट गरिदिनुहोस्।
हुन्छ, आबेनलाई सपोर्ट गरिदिनुहोस्। अन्त आबेनको फेसबुक पेज पनि छ है, त्यसमा पनि फलो गरिदिनुहोस्।
ओके
Okay, bye bye.
ल ओके By. ल ल ल ल सो अन्त गुलुमुलुले भनिहालेको छ होइन, तपाईँहरू पनि सबै जसले पनि अब एक महिना जस्तो चाहिँ भेज हुनु भनेको छ। सकेसम्म तपाईँहरूले 15 दिन चाहिँ 28 तारिकदेखि लिएर 15 दिनसम्म चाहिँ तपाईँहरूले पूर्णेसम्म चाहिँ अब जति पनि अब भेज हुनुहुन्छ उहाँहरू त एकदमै राम्रो हो होइन। जति पनि अब नन भेजहरू हुनुहुन्छ उहाँहरू पनि भेज भएको चाहिँ एकदमै राम्रो हो है। अनि सकेसम्म अब लसुनहरू पनि नचलाउनुहोस् घरमा होइन, लसुन त्यस्तोहरू अन्डाहरू मासुहरू नचलाएर बार्नुहोस् है। अन्त को कोले बार्नुहुन्छ अनि यो भ्लगमा चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् है, म बार्दैछु, यस I'm ready भनेर के अब तपाईँले एउटा एउटा कमेन्टहरू राख्नुहोस्, एउटा हातको एउटा थम्बिन दिनुभयो भने हुन्छ। ल सो अन्त भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहेँ। ल सो अनि thank you so much for watching. अनि गुलुमुलु ल बाई, Okay bye ल।
Bye bye. Okay, bye bye.